मेलामा मेला भर्न आउनुभएका सम्पूर्ण समुदाय दाजुभाइ दिदीबहिनीहरू, यस डल्ले मेलाको ऐतिहासिक र प्युठान जिल्लाको र वर्तमान निर्वाचित जनप्रतिनिधिहरूको जुन क्रियाशीलताको बारेमा पत्रकारजीहरू हाम्रो उद्घोषकले बिहानैदेखि अहिलेसम्म अथक रूपमा बयान र वर्णनको प्रयास गरिरहनु भएको छ। त्यसैले म त्यतातिर नजाउँ। डल्ले सेरा एउटा ऐतिहासिक प्युठानीको टिपिकल नृत्य बनेको छ सरायमा। हामीलाई थाहा छ कि प्युठान जिल्लाभित्रीको देशको नेतृत्व गरेको चन्द वंशलाई त्यहाँका समुदायले तत्कालीन त्यही समुदाय मन पारे र जाट राजाले यहाँको समुदायलाई हैरानी गरेको अवस्थामा चन्द सरकारले जाट राजालाई यही थलोमा मृत्युवरण गराए। तत्कालीन त्यस अवस्थाको सशस्त्र फौज खुसियालीको अवसरमा यो डल्ले मेला भर्ने, यहाँ उत्सव गर्ने तत्कालीन सैनिकहरूले जुन प्रयास तरबार नचाहेर गराउनु भयो, त्यो परम्परा आजभन्दा 500-700 वर्ष पहिलेदेखिको परम्परा थियो। त्यो ऐतिहासिक परम्परालाई कायम राख्न धेरै प्रयास धार्मिक रूपले, सामाजिक रूपले बढ्दै अगाडि गयो र प्युठानको र अहिले हाम्रो यो तिहार लगभग यमपञ्चको 5 दिन सिद्धिएर आजबाट केही 2-3 दिनसम्म यी सराय नृत्यहरूको उत्सव प्युठानमा तिहार सुरु हुन्छ। जसमध्येको यो पहिलो तिहार, पहिलो सराय नाच डल्ले सराय हो। अब यसलाई हामी केही वर्ष यतातिर वाद्यवादन, बाजाहरू र नाच्ने युवाहरूको आकर्षणमा कमी भयो। जुन पहिले नाच्ने परम्परा थियो त्यो आधुनिक जमानामा अलिकति घट्दै गयो। त्यसैले वर्तमान निर्वाचित जननिर्वाचित स्थानीय निकायले पुरस्कारको व्यवस्था गरेर व्यवस्थापन, यो मेलाको व्यवस्थापन गरेर यसमा आकर्षणको जुन सुरुवात गरेको छ, यो सांस्कृतिक रूपले र हाम्रो सामाजिक उत्थानको निम्ति, पर्यटन उत्थानको निम्ति साह्रै सराहनीय काम बनेको छ जस्तो महसुस भइरहेको छ। त्यसैले हामी यो सराय नृत्यमा केही वर्ष पोहोर साल 16-17वटा टिमहरू यहाँ सहभागी हुनुहुन्थ्यो। अहिले सुन्दा यहाँ 7वटा मात्र टिम सहभागी हुने सम्भावना देखिएको छ। र यो सराय नृत्य एउटा उत्सव नृत्य हो र यसमा विभिन्न किसिमको हार नृत्य, जित नृत्य, आक्रमण नृत्य, विभिन्न किसिमको सराय नाचको स्टाइल हुन्छ। यसमध्येमा यो हर्ष विभोरको नृत्य चाहिँ प्रदर्शन गर्नको लागि हामीले सबै राम्रा नाचहरू देख्दा देख्दै पनि पुरस्कारको व्यवस्थाको निम्ति सबैलाई हामी फर्स्ट सेकेन्ड थर्ड बनाउन त सक्दैनौँ। अब केही पोइन्ट र आधारभूत कुराहरू हामीले राखेका छौँ, जो चाहिँ आधारभूत कुराहरूमा यो सराय नाच्ने नाच नृत्यकारहरू कम्तीमा पनि 15 जनाको सहभागिता हुनुपर्छ। ड्रेस यो सुट बुट अथवा आधुनिक पश्चिमी कुरा नै नेपाली पोसाक, भाङ्रा घलेकहरू, दौरा सुरुवालको अनिवार्य चाहिँ यो पोसाक भएको हुनुपर्छ। पञ्चेबाजाको तालमेल र ऐतिहासिक झल्कने किसिमको तालमेलको नाच हुने हामीले उद्देश्य राखेका छौँ। त्यसैले यहाँ नम्बर पनि म सुनाइदिन्छु। सहभागीहरूको ले ल्याउनु भएको बाजामा कतिखेर नरसिंह बजाउने, नरसिंह सनाई कतिखेर सनाईको ताल फेर्ने र त्यसको स्टाइल सुरुवातीकरण कसरी गर्ने, त्यो पञ्चबाजाको स्टाइल वाद्यवादनमा हामीले 15 नम्बर राखेका छौँ र सहभागीको सङ्ख्यामा 5 नम्बर राखेका छौँ भने नेपाली वेशभूषा झल्कने किसिमको प्रवृत्तिलाई 10 नम्बर राखेका छौँ। त्यस्तै नृत्यको स्टाइल, नृत्यको तालमेलमा हामी 15 नम्बर राखेका छौँ भने ऐतिहासिक झल्कने किसिमको नृत्यको रूपमा हामी 5 नम्बर राखेका छौँ। यसैले यो प्रदर्शनमा एउटा सहभागीले यो फिल्डमा 10 मिनटसम्म मात्र घुम्न पाउनेछ र हामी त्यो टाइम हेरेर उहाँहरूलाई टाइम अप भन्नेछौँ र फिल्ड छोडिदिनु पर्ने परिस्थिति छ। त्यसैले अब म धेरै कुरा नगर्दै प्रतियोगितामा छिटो छिटो गराउनको लागि यो सहभागीका जुन प्रमुख नेतृत्वकारहरू हुनुहुन्छ उहाँहरूलाई चिट्टा टिप्न आवश्यक छ। हुन त यो नृत्यमा पुणे खोलाले सबैलाई, भित्रीकोटले सबैलाई निम्ता गर्यो, ल्यायो अगाडि, तर ऊ पनि आफ्नो प्रतियोगितामा सहभागी हुने भएको हुनाले को पहिला नाच्ने को पछि नाच्ने भनेर हामीले चिट्टा सिस्टम गराएका छौँ। त्यसैले यो चाहिँ ग्रुप लिडरलाई यो चिट्टा टिप्नका लागि यस मञ्चमा आइदिनु हुन हार्दिक अनुरोध गर्छु। जति छिटो छिटो तपाईँ यो मञ्चमा आइदिनुहुन्छ, चिट्टा टिपिदिनुहुन्छ, त्यति यो कार्यक्रम छिटो चाहिँ हुने बेहोरा अनुरोध गर्दै मेरा दुईटा कुरा यहीँ विसर्जन गर्छु। हस्, धन्यवाद।